हात मिलाऊ।
नातिको भिडियोमा स्वागत छ तपाईँलाई।
बिग फ्यान, बिग फ्यान। छोटेको बिग फ्यान। एक फोटो खिचा दे।
तपाईँको म नाति हो कि होइन? अनि www.comwrestling.com तपाईँहरू हेर्न सक्नुहुन्छ लाइभ।
अल्छी नि, अल्छी।
So, hello everyone, welcome back to my channel in another video. It's me, Chhote. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि जाडोहरू एकदम बढिरहेको छ, आफ्नो केयर गर्नुहोला। म चाहिँ अहिले 7:30 भयो, अनि म चाहिँ भर्खर उठेको। उठ्नु चाहिँ अघि 6 बजे उठेको थिएँ, भिडियो एडिट गर्दा गर्दा। अनि चट्ट लगाएर अहिले चाहिँ मैले यो नेतृत्वका 21 अकाट्य नियमहरू पढ्दैछु है, बुक। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। मलाई चाहिँ यो पढ भनेर अनिल दाइले सजेस्ट गर्नुभएको है। थोरै मात्र पढ्दैछु। यसले चाहिँ कसरी कसरी नेतृत्व गर्न सकिन्छ भन्ने विषयमा छ। मैले चाहिँ भर्खर ढक्कनको सिद्धान्त र प्रभावको सिद्धान्त मात्र पढ्दैछु, त्यति मजाले बुझेको छैन। अनि यहाँ छ अर्ग्यानिक एकदम खुदो। बिहान बिहान खायो भने यस्तो दामी हुन्छ गाइज यो। यस्तो गर्ने। टेस्टी। अनि आज चाहिँ मैले मेरो भ्लग घरदेखि सुरु गरिदिएको। अनि मसँग छ 1400को बल। यस गोल। कस्तो खेल्छु बेबी म बल? अनि नातिको भिडियोमा स्वागत छ तपाईँलाई।
धन्यवाद, भाग्यमानी हुनु।
हो, यसरी नै आशीर्वाद दिनु। हाम्रो घरमा चाहिँ गाइज 9 नबजी घामै आउँदैन कि, यस्तो डाँडामा छ घर, र पनि जानु भएन। पिपी, छिटो नल काट्नु है, बल खेल्नु पर्ने पो। यहाँ हेर्नु न गाइज, यो यस्तो दामी मैदान छ है, यहाँ नल काट्यो भने ठुलो एउटा ग्राउन्ड बन्छ कि। अनि बाँसको पोल गाड्यो अनि बल खेल्यो। फेरि छोटे यस्तो दामी खेलाडी हो कि तपाईँहरूलाई थाहा छैन होला। ए, कहाँ जान्छ हौ बल पनि यार। यस, ए, भन्नै बिर्सेछु, यस्तो दामी खेलाडी हो कि छोटेले बललाई खेल्दैन, तर बलले छोटेलाई खेल्छ। अनि गाइज, यो घर, यो भिडियोमा मैले यस्तो घरको बुहारी बन्छौ भने आऊ भनेर भनेको थिएँ। अनि माथि चाहिँ दाइलाई, "ओइ, मेरो घरलाई तेरो घर भन्छस्" भन्नु लागेको थिएँ। अनि कमेन्टमा चाहिँ कतिजनाले जे जस्तो भए पनि आफ्नै घरमा भिडियो बनाउने नि भन्नुभएको थियो होइन। यो घर चाहिँ मेरै हो। अनि अर्को कुरा, यो जाडो महिनामा मौरी कम्ता मर्दैन गाइज, डुल्नु कहाँ कहाँ जङ्गल जान्छ है। अनि बिचरा घर नआइपुग्दा नै जाडोले चिसोले उड्नै सक्दैन। अनि यो भोरे फेरि घाम आएपछि चाहिँ एकसरो चाहिँ सबैजना उठ्छन्, धेरै जस्तो चाहिँ मर्छ गाइज मौरी। यहाँ गोठ चाहिँ ऊ माथि छ, पिपीहरूको घर चाहिँ रमितेमा। अनि यहाँ चाहिँ उहाँहरूको बारी छ नि त, यहाँ छ, ऊ माथि छ। अनि वस्तु लिएर चट्ट मोलिसक्नुहुन्छ, अनि फेरि आफ्नो घर जानुहुन्छ। कहाँ जानुभएको घाँसमा? लु ठिक छ, म त भर्खर उठ्दैछु। चुचु। ए। हजुर। भिडियो बनाउँदैछ भनेर थाहा छैन बोजूलाई। यस चुचु, यसको नाम के हो? यसको नाम? हजुर? चङ्खे। हात मिलाउँ। छ्या। के गर्नु भएको? दुध। ओ सेट। दामी लोकल। नातिको भिडियोमा स्वागत छ तपाईँलाई। तपाईँलाई स्वागत छ।
अनि हाम्रो चुचुहरू चाहिँ चट्ट लिएर अब यो जाडो महिनाभरि यहाँ बस्नुहुन्छ। यो नलहरू घाँस खुवाउनुहुन्छ, उयो डाले घाँसहरू खुवाउनुहुन्छ, सक्छ, अनि फेरि आफ्नो घर जानुहुन्छ है। अनि तपाईँहरूलाई थाहा छैन होला, यो गाउँभरिको नम्बर 1 ह्यान्सी चाहिँ म हो क्या। फेरि तपाईँहरूलाई के कस्तो लाग्छ होला, तर मै हो, हो कि होइन? तपाईँ मेरो बाजे हो कि होइन भन्नु त?
हो त।
तपाईँको म नाति हो कि होइन?
हो।
अनि कुरै सक्यो त। ए, बोल्दा बोल्दै गलिहाल्छु चुचु म त। भर्खर उठेर मुखै नधोई हल्ला गर्दै आइदिएको म त। अब त्यो पानी चिसो हुन्छ नि त होइन, अनि ल बाजे गए। चुचु भनेको चाहिँ बाजे भनेको तपाईँहरूले बुझ्नु होला। ल बाई चुचु। यहाँ हेर्नु न गाइज, यस्तो दामी ग्राउन्ड बन्छ कि एउटा चाहिँ सट्ट अब। ए, अनि आजको भिडियोमा चाहिँ म के गर्नु लागेको भने, अब चट्टसँग म चाहिँ माथि हाम्रो गोठ जान्छु। अनि गोठ गएर गोठदेखि साग लिएर आउनु पर्नेछ। अनि त्यो सागलाई अब च्वाचेको मासुसँग, च्वाचेलाई चाहिँ अब काठमाडौँतिर चाहिँ डोजर पनि भन्दो रहेछ है रेस्टुरेन्टतिर। अनि डोजर, च्वाचे, सुँगुर, मिट्याप्स बनाएर खानुपर्नेछ। भाँडा धुनु अल्छी गर्छस् त, तँलाई मात्र जाडो हुन्छ। ढिलो उठ्यो, भाँडा ढिलो धुयो, स्कुल जानु छोडेर। तँलाई मात्रै चिसो पानी हुन्छ, सबैलाई हुन्छ नि। आफूले आफूलाई सम्झाइदिएको, जाडो हुन्छ नि त। अनि म तपाईँहरूलाई देखाउँछु मेरो बाजे र बोजू, म चाहिँ गाउँमा कोसँग बस्छु होइन। अनि thank you Bibi, thank you, thank you, thank you. म सोरिहाल्थेँ नि, तपाईँले गर्नै पर्थेन। अनि यहाँ हुनुहुन्छ मेरो बोजू, 82 years old. अनि यहाँ हुनुहुन्छ मेरो बाजे, 86 years old. अनि बाजेले चट्ट लगाएर यहाँ रक्सी पार्दै हुनुहुन्छ। कति पार्नुभयो जुजु?
पहिला पार्ने यो नै हो।
ए, भर्खर बसाउनु भएको? म चाहिँ गाउँमै यहाँ बाजे बोजूसँग नै बस्छु होइन। अनि कस्तो हो गाइस, भिडियो बनाउने क्रममा मैले घर सफा गर्नै बिर्सेछु है, बोजूले छोडिदिनु भयो। अब म आँगन सोर्छु चट्ट लाएर। हाम्रो आँगन चट्ट लाएर सफा भइसक्यो। अब चाहिँ म एउटा रम्पम खाँदै गोठतिर लाग्छु। अनि म तपाईँहरूलाई यहाँ के देखाउनु आएको भने लप्सी, ओन्ली नेपालमा मात्र पाइने फल। अनि योसँगको मसँग पुरानो घटना छ कि, घटना भन्दा पनि मेमोरिज त्यस्तै। यहाँ चाहिँ चट्ट हाम्रो गोठ हुन्थ्यो होइन, गोठ हुन्थ्यो। अनि यो बारीहरू सबै हाम्रै हो। यो बारीलाई चाहिँ मङ्सिरे भन्छ। अनि हामी चाहिँ के गर्थ्यौँ भने बिहानै जान्थ्यौँ, अनि यहाँबाट झटारोले यसरी हानेपछि त अब त्यहाँ यति लप्सी झर्छ नि त। अनि त्यो लप्सीलाई चट्ट लाएर भुइँमा गएर बटुल्यो, अनि कितली, चिया तताउने कितलीमा लियो, अनि पकायो, तातो पानीसँग पकायो। अनि त्यो पाकेपछि चाहिँ के हुन्छ भने त्यो अब त्यसलाई खोलामा लग्यो, अनि त्यसलाई मजाले धोयो कि। त्यसो गर्दा चाहिँ त्यो लप्सीको दाना मात्रै मजाले निस्किन्छ होइन। अनि त्यसको गुच्छा खेल्यो। के गर्नु त अब, बच्चामा गुच्छा किन्ने पैसा हुन्थेन, अर्ग्यानिक गुच्छा बनायो, खेल्यो। फेरि तपाईँहरूलाई थाहा छैन होला होइन, गुच्छा ओखरहरूको चाहिँ छोटे बचपनको चाहिँ किङ के। यता हाम्रो गाउँतिर आएर मान्छेहरूलाई सोध्नु पनि सक्नुहुन्छ होइन। यस्तो लुटिदिन्थ्यो कि केटाहरूको, यस्तो लुटिदिन्थ्यो, यस्तो जितिदिन्थ्यो कि आम्मा, कुरा नगर्नु न। चट्ट लाएर म चाहिँ गोठ आइपुगेँ होइन। अनि अब चाहिँ एकदम फ्रेस पानीले मुख धुने हो। यो पानी चाहिँ यहीँनिर पलाएको छ। अनि त्यहाँदेखि हाम्रो चुचुले एकदम अर्ग्यानिक पाइपबाट यसरी बाँसको त्योबाट पानी ल्याउनु भएको छ। अब म मुख धुन्छु।
यस्तो फ्रेस वाटरले मुख धुन्छ र छोटे यति ह्यान्डसम छ कि तपाईँहरूलाई थाहा छैन होला मेरो लुक्स यति राम्रो हुनुको कारण। अझै देखाइदिनु पऱ्यो। ए ठन्डी बढ्दै यार। अनि फाइनली म चाहिँ यही काममा आएको साग लिनु। अब मेरो सब्सक्राइबरहरू चाहिँ जति हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ मेरो घरमा आएर साग माग्नुभयो भने चाहिँ तपाईँहरूलाई कति चाहिन्छ त्यति म दिइपठाउँछु। मेरो घरबाट पुग्दैन भने छरछिमेकीबाट मागेर भए पनि म तपाईँहरूलाई दिन्छु, आउनु चाहिँ पऱ्यो। अब के गर्नु, यस्तै छ ठुलो ठुलो पातहरू, उयो यतातिर छ, यतातिर बच्चाहरू छ। यो चाहिँ फेरि हामीले रोपेको पनि होइन, त्यत्तिकै के भएको भने पोहोरको त्यो बाँकी थियो कि, अनि त्यो आफै पलायो अनि आफै यस्तो भयो। माटै राम्रो छ अनि यताको। अनि यस्तो लाएर फेदमा यसरी टिप्नुपर्छ है साग चाहिँ। एकै बोटको सबै टिप्ने होइन गाइज, जुन जुन ठुलो पत्ता छ त्यही त्यही टिप्ने। र यहाँ छ हाम्रो एउटा टोली र हाम्रो I love you राइनीवाला कान्छा। ऊ भनिदेऊ न डाइलग, भनिदेऊ न एउटा, य डाइलग एउटा छिटो।
आयो।
ल य य य य य य हात मिलाऊ।
सुँगुरको भन्दा भैँसीको चामडा छेत्तिनी भन्दा राइनी I love you Raini. यो।
ऊ एउटा सुटुनी ऊ खनेरले न एउटा पोलेर खाने। जा त
हात गौँडेर आएर न काटेको।
एउटा सुटुनी लिएर आइज न मेरो लागि। एउटै बाम निकाल्न, यहाँ पोलेर खानु कस्तो मजा हुन्छ नि। नि त्यो मलाई एउटा खानिदेऊ गुलियो।
अब यदि झन्डै लागेर मैले
युट्युबमा भिडियो हेर्दैछस्? हाँ हेर्दै छैनस् तेरो?
हेरेको।
किन हेर्दैनस्?
आथा
अघिदेखि बनाएको होइन।
अनि हेर्दैनस्?
हेर्छु।
ए तपाईँहरू पनि हेर्नु हुँदैन नि, फेरि कुटिदिन्छु नि म त। हँ? यस हाम्रो बुनुले यहाँ सुटुनी चोर्दैछ। बुनु सुटुनी किन चोरेको त्यसरी?
चर्नुपर्छ के चर्नुपर्छ?
कस्तो चलाक हौ तिमी त। अनि त्यहाँ आफ्नो बारीको लिनु छोडेर यहाँको चाहिँ किन लिएको?
यहाँको रातो रहेछ कि हाम्रो कालो छ।
सेट सेट गर्दै उठुली। सुटुनी पनि कालो हुन्छ? वेट अ मिनट, म चेक गरेर आउँछु सेतो छ कि रातो ए कालो।
कालो छ कि कालो छ?
यस
कालो छ, छोड्नु हुँदैन। ए यहाँ रहेछ कि एउटा।
खोइ कालो रातो देख्छु त म त। यस
भग्नु है, म एकछिन भग्नु है। म एउटा कुरा गर्छु। यहाँ कालो बनाएको छ कि कच्चा बिक्रीलाई सेट कुन निक्लिन्छ तिनीहरूलाई चाहिँ। ए जङ्गलमा
यस लु लु आऊ आऊ छिटो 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 आऊ छिटो छिटो
अब म कालो बनाउँछु है त्यसलाई। खोइ यहाँको बग्नु है।
पोला पोला छिटो। कान्छी आऊ ढोट लिनु तिमी र म। यस यस
यस यस,
अब हामी सुटुनी पोलेर खाने आगोमा। यस
त्यो चाहिँ अनि त्यस्तो बल्दैन नि त, टकटकाउँ न।
टकटक आउँछु नि त। यस रामे
ल ओ पर झोली लाउन र
www.com। तपाईँहरूले कालो सुटुनी कहीँ देख्नु भएको छ? अन्ली यो चाहिँ खोटाङ, नेपाल खोटाङ सुङदेल गाउँको पनि हाँसुमा ओन्ली नि।
मलाई कालो हो। तिमी चाहिँ अल्छी नि, तिमीलाई त ला
ला ला ब्याटल पर्यो अब। ला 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 ला।
अल्छी नि, अल्छी।
यस www.com यतापट्टि हुनुहुन्छ सोनीमा winner champion. Yes yes wrestling. Yes yes रिङ यहाँ छ, कता भाग्नु भएको? यस, यहाँ छ रिङ। यस, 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 कालौटी बुनु भर्सेस सोनिमा। यस, ए सञ्चल। यस, www.comwrestling.com, तपाईँहरू हेर्न सक्नुहुन्छ लाइभ। यस, भाइरल भाइ भर्सेस काली बुनु पन्जा लडाइँ। ल। यस, काली बुनु भर्सेस भाइरल भाइ, I love you Raini भाइ। तपाईँहरू देख्न सक्नुहुन्छ लाइभ। यस।
ल। ए पाखुरा। ए पाखुरा।
तपाईँहरू पन्जा लडाइँ खेल्नुहोस्, त्यो त झापड हान्ने गेम होइन।
One, two, three, go!
ल, सञ्चल भर्सेस काली बुनु। यस, यस।
तँलाई परेको छ, अब म त, मलाई तैँले पर्नु।
यस।
उता बुटपुटके डढायो नि त अनि।
दुई हातले होइन, एक हातले। यस, रेस्लिङ WW live. अब दुईजना।
मेरो जाडो लाग्यो।
यस।
अहिले नै जाडो लाग्यो मलाई।
यस, यस, जगत भर्सेस रामे। यस, ठुलै ठुलो, यस।
मेरो टोपी पनि टिक्नै दिँदैन।
लाइभ गर्ने मान्छे गले गाइज, अब म बिसाइदिएँ ल। यसरी चाहिँ चट्ट हामी यत्रो यत्रो हुँदाखेरि यसरी खान्थ्यौँ नि। चट्ट यसरी आगो बाल्यो अनि मान्छेको यसरी चोर्यो,
खायो।
दाँत कालो हुन्थ्यो, यता यस्तो कालो हुन्थ्यो नि, नि?
थाहा पाउँथेन र।
अनि चाहिँ
मार्थेन।
अनि चाहिँ अरे।
ल, ल।
त्यसको चाहिँ मलाई ढुङ्गा देऊ, मैले परेको त। यस।
नाचिदेऊ न कान्छी, नाचिदेऊ न।
यस।
च्याउ गीत गाउन नगाउँदा चाहिँ ननाच नि त।
ए, ल।
नाचिदेऊ न, नाचिदेऊ। बलै लामा, बलै लामा, बलै लामा। बल्लिनी चाहिँ जाउँ न त हौ। कस्तो तिमी पनि। यस। किपर म। किरण चेम्जोङ। यस, किरण चेम्जोङ।
गोल।
यस। यस।
गोल। Big fan, big fan. छोटेको बिग फ्यान। एक फोटो खिचा दे।
सन्चो दल के आया तुम? यस,
ल, सन्चो।
ल, डाटा लु, ए, ब्याकअप लु, ल।
ल, खतरा।
मोमो खाइदेऊ न त एक गाँस, ल। कस्तो छ छोटेको मोमो?
ठिक छ। फिल्म।
जब
जब तिमी नहुँदा।
हात यस्तो। तिम्रो।
मै गुली भयो।
ए, ल, बाई बाई। राम्रोसँग स्कुल जाने, त्यहाँ अरूलाई हेर्ने होइन।
हस्।
अरूलाई मतलब त्यो हुन्छ नि त, त्यो अरू भनेको अब बुझ्यौ नि? बुझ्नुभयो नि? बुझ्नु भएन भने अर्को भ्लगमा बुझाइदिइहाल्छु म। ल, बाई। म चाहिँ चट्ट गोठ गएर घर पनि झरिसकेँ। अनि बाजे यता हेरिदिनु, बाजेले पनि रक्सी पारिसक्नुभयो। हाम्रो चट्ट लगाएर सब्जी बन्छ, सब्जीमा चाहिँ च्वाचे छ है। पिपी, कस्तो भयो यता रक्सी?
मिठो भयो गरे।
ए, चुचुले पारेको मिठो हुँदैन त अनि। यस, मासु च्वाचे। अब काटिदिन्छु ल गाइस म। चट्ट लाएर सबैको आफ्नो पकाउने तरिका हुन्छ होइन। म चाहिँ के गर्छु भने सबै सामान पहिला रेडी गर्यो अनि पकायो। अब यसबाट बोसो निस्किन्छ है, अनि मासु हाल्ने त्यसपछि। अनि यहाँ साग छ, अनि यहाँ कस्तो गाइस, लसुनै छैन रहेछ कि घरमा। यो अर्ग्यानिक धनियाँ, काँडे धनियाँ अनि यो जिरा। यस, अनि मिठ्याप्स पाक्छ अनि खाने अनि भ्लगिङ गर्ने। सो गाइज, म चाहिँ सब्जी बनाएर पनि आइसकेँ होइन। अनि धुवा हेर्नु न, धुवा कम्ता छैन। सब्जी चाहिँ यस्तो दामी बनेको छ कि फेरि। कस्तो लसुन पनि भएन, अदुवा पनि भएन, बेसार पनि भएन, त्यतिकै मसला बिनाको सब्जी टेस्ट भएको छ तर धनियाँले। अब त्यही हो, हामी चाहिँ चट्ट लगाएर अब खाना खान्छौँ। यस, अब हामी चाहिँ चट्ट लगाएर खाना खान्छौँ होइन, बोजू बाजे नाति मिलेर। अनि हात धोएर जानु एकैचोटि तपाईँ अब न पानी। भात किन यस्तो गिल्लो बनाएको चुचु?
म गला लाग्छ त।
यो चाहिँ भात कि खोले हौ? सेट, धेरै गिल्लो भएछ भात।
त्यसै गला लाग्दैन।
सेट गाइज, ए मलाई त जस्तो भए हुन्छ, चाम्रो न गिल्लो। चुचु र पिपीलाई चाहिँ सहज हुने भयो भने भइगयो, नातिले जस्तो पनि खाइदिन्छ। यस साग चाहिँ मैले हातले हाल्दै।
ओछिलो ठिकै हुन्थ्यो। पानी धेर पर्छ खोले। चामल सानो बसाउनु भनेको धेर भयो, यहाँ ठुलोमा लगाएको।
ने साग अलिक धेर खानु तपाईँ, आँखा देख्नुहुन्छ। हात चाहिँ मैले धोइसकेको, त्यही भएर हात लगाइदिएँ गाइज। दारुले हुँदैन नि त यो साग। अनि
नुन कस्तो भयो?
कस्तो छ?
ठिकै भएछ नुन त।
तपाईँको नातिले मजाले पकाउँछ भात तरकारी त। कस्तो लाग्यो?
निकै भयो।
पिपीलाई एकै ठाउँ हालिदिए, एकै ठाउँ हालिदिए।
बोसो नदे मलाई।
यस्तो साग तिमीलाई मजा हुन्छ।
यस्तो बोसो खाइन्छ त।
अँ।
भयो भयो।
भएको छैन।
त्यति हुन्छ।
मन परेन भने साग बनाइदिनु है।
होस्।
ए मासु।
भयो, खाँदैन।
आन्को के खोइ? यति नै भयो, तैँले खान। आना नो ए रबी।
ए, खाना पो खाँदै हुनुहुन्छ नाना?
अँ, कान्छै हो नि।
मैले बनाएको सब्जी माग्छु मैले।
ठिक ठिक, गुड गुड खान्छ।
आज मान्छे
पछि।
कस्तो लाग्यो?
भात मैले पकाएको, यो नातिले पकाएको, गिल्लो भएछ भात। मलाई
यसले चाहिँ फोनमा खिचेर खाएको पनि।
लु खाना खाइदिएँ ल मैले।
भात चाहिँ गिल्लो भएछ नि।
हस् त, खानुहोस्।
आसिना सिगारी सका किम्पा।
यस्तो साह्रो टेस्ट हुन्छ र।
है गोपी रे।
किन उठ्नुहुन्छ अरे तपाईँ चाहिँ?
बुढा खोजा रक्सी कस्तो भयो? ताको नै बस।
चख त होइन। सपेटामाथि पिँडा थप्नु पर्ने छ, म त त्यो एक बोतल लान्छु को लिनु आएको, खुवाउनु पर्यो तताएर। हस् हुलेममा।
थपी मै फेरि।
मार्केटै भेट्छ होला।
चिसो हो र त पा बा नहो है त, तताएर खुवाउनु पर्यो। रातभरि उला ना इम्बिता ना हो इफे। असी पुगेको बुढा जतिकै खाकर वार थियो, असी गोची हेर्नु। नाना चाहिँ किन उठ्नुहुन्छ को? जा खाँदा खाँदै।
सो गाइज,
मेरो बोली बिगार्छ कान्छी।
तरकारी चाहिँ एकदम टेस्टी भयो होइन। अनि आजको भ्लगलाई यतैतिर राखिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
गोजीमा छोडेछु।
अनि keep loving, keep supporting and thanks for watching. Bye bye.